पूर्व गृहमन्त्री रमेश लेखक भदौ 23 र 24 गते भएको घटना सम्बन्धी छानबिनका लागि गठन गरिएको जाँचबुझ आयोग 2082मा आज उपस्थित भई आफ्नो बयान दिने भएका छन्। आयोगका अधिकारीहरूका अनुसार लेखकले आज दिउँसो 12 बजे आयोगको कार्यालयमा पुगेर घटनासँग सम्बन्धित आफ्नो जानकारी, भूमिका र समग्र अवस्थाबारे स्पष्ट पार्ने तयारी गरेका छन्। उक्त घटनालाई लिएर राजनीतिक वृत्तमा चासो बढिरहेको बेला आयोगले पूर्व गृहमन्त्री लेखकलाई औपचारिक रूपमा बोलाएको हो। आयोग स्रोतका अनुसार घटनाका बेला गृह मन्त्रालयको नेतृत्व सम्हालिरहेका व्यक्तिहरूको भूमिकाबारे तथ्यगत जानकारी सङ्कलन गर्ने प्रक्रिया अन्तर्गत लेखकसँग बयान लिन लागि हो। आयोगमा उपस्थित भएर बयान दिएपछि लेखकले सोही दिन दिउँसो 2 बजे नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। उनले जाँचबुझ आयोगमा दिएको बयान, घटनासँग जोडिएका विभिन्न प्रश्न र सार्वजनिक रूपमा उठेका आकांक्षाबारे स्पष्ट पार्ने तयारी गरिएको बताइएको छ। पूर्व गृहमन्त्री लेखकको बयानलाई आयोगको छानबिन प्रक्रियामा महत्त्वपूर्ण मानिएको छ।